तपाईहरुले पाउनुहुन्छ कोरियाको रोड रोडमा यसरी सित्तैमा फ्रिज। कस्तो छ यसको स्वाद? नमिठो, स्वाद न बेस्वादको। Hello everyone, welcome to my new vlog. देश विदेशमा छरेर रहनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनी साथी मित्रहरूलाई मेरो यो न्यू भ्लग, यो मेरो नयाँ भ्लगमा स्वागत छ। बुढोले पानी लगाएको रहेछ स्याट्ट पाराले। यो लगाएको चाहिँ एक हप्ता जति भयो। यो छरेको चाहिँ टक्क यो ठाउँमा चाहिँ कति, यो इलग्वाङ भन्ने ठाउँमा चाहिँ चारवटा गरा छ। चारवटा गरामै चाहिँ साग चाहिँ स्टेप बाई स्टेप छ के। अब यो तपाईहरुले देख्नु भइरहेछ, यो भर्खर लगाएको एक हप्ता जति भयो हैन। योभन्दा अलिकता जेठा यो भयो है, दुईटा गरा भयो। र यो चाहिँ तिनटा गरा, यो चाहिँ 3 नम्बर गरा। लगभग त्यो एक हप्ता भयो छरेको भर्खर हैन। अनि त्योभन्दा अलिकता लामो त्यो भएको छ। त्यसपछि लामो चाहिँ यो हो। ल सर कति राम्रो भइरहेछ, हरियो स्टेप बाई स्टेप चारवटा गरा छ हैन। यिनीहरूले कसरी चाहिँ जुक्ति, कसरी बुद्धि, कसरी विवेक लगाएर काम गर्दो रहेछ है। त्यो भर्खर छरेको, त्योभन्दा छरेको भन्दा त्यो लामो, त्योभन्दा यो लामो हैन। यो भन्दा अर्को एउटा लास्ट गरा, चारवटा गरा छ यो ठाउँमा चाहिँ। ऊ त्यहाँ मैले काट्दै छ। यो देख्न सक्नुहुन्छ तपाईहरुले 4 नम्बरको गरा अहिले मैले काटेर यति बनाएको छ। काट्न पनि कुन तरिकाले काटेको, ओहो हट, भित्र भित्र घुसेर लामो लामो खोजेर काटिरहेको छु मैले चाहिँ। लामो लामो ट्याक्क काट्नलाई नि सजिलो, अलिक डाँठ ठुलो ठुलो भएको हैन। टक्क एकैछिनमा चाहिँ अलिक धेरै काट्न सकिन्छ नि त। अलिक लामो लामो चाहिँ अलिक राम्रो राम्रो ठाउँमा काट्यो भने त कम समयमा धेरै चाहिँ काट्न सकिन्छ क्या। त्यही भएर चाहिँ मैले सट्ट यसरी भित्रभित्र छिरेर सर्ल्याक्क नढलेको नढलेको काट। भोलि पर्सि हो कि कहिले पानी पर्छ अनि फेरि सबै ढल्छ। त्यही भएर चाहिँ अहिले चाहिँ अलिक छिटो हुन्छ। नढलेको चाहिँ काट भनेर चाहिँ आदेश आएपछि मैले चाहिँ ए विधवंश काटेर चाहिँ हिँड्दैछु। मैले चाहिँ अहिले चाहिँ खाना खाएर यसो रेस्ट गर्दा तपाईँहरू माझ यो भिडियो पस्किएको। अब बुढोले यतातिर लामो छ, यहाँ आएर काट भन्थ्यो, यहाँनिर कस्तो छ हौ मालपानी। यो चाहिँ बुढोले काट्यो हो हाम्रो साउबाले। ल साउबाले काट्या रहेछ। यहाँ चाहिँ लामो भनेको खोइ के लामो हुनु, उस्तै देख्छु त म त माल। लामो लामै छ क्या हो। ल यो माल चाहिँ यस्तो हुन्छ साथीहरू। ल यस्तो हो यो माल चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क यसलाई स्याट्ट उहाँ लग्यो, मैले काट्छ। साउनीले चाहिँ ट्याक्क पखाल्यो, साउनीले पखालेर मुठासुठा बनायो, ट्याक्क लगेर बेलुका स्याट्ट बजारमा लगेर बेच्ने हो। कस्तो छ यसको स्वाद? नमिठो, स्वाद न बेस्वादको। यो कोरियन भोटेहरूले के के खाँदो के के खाँदो है, पाएको झारपात सबै खान्छ। यस्तो दामी भइरहेछ, यस्तो हरियो भइरहेछ है। ल टाढा गुडाउँदै धुलो उडाउँदै। ल है साथीहरू, ड्राइभर छ, एउटा हातले मोबाइल, एउटा हातले चाहिँ ट्याक्क गाडी हो मेरो गाडी, घुइ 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 घुइ, के गर्नु यस्तै छ है। साथीहरू फाइनल्ली खाना खान पर्ने हुन्छ अब चाहिँ। अब खाना पस्किन्छु म चाहिँ ट्याक्क लगाएर। यो चाहिँ हाम्रो साउनी हो, टोपी लगाएर ट्याक्क आँखा छोपेको चाहिँ।
अब कपाल थाइकड काट्या छ अनि यो टोपी चाहिँ लगाउँछ कि जतिखेर नि। अब यहाँ काम गर्दाखेरि आउँछ नि त अनुहारमा कपाल, त्यही भएर पनि हो। टोपी त जतिखेर लगाए घाममा खासै काम गर्नु पर्दैन, साउनी चाहिँ भित्रभित्रै हो, सागहरू धुने भित्र भए पनि टोपी चाहिँ उसको जहिले पनि टुट्दैन के, टोपी चाहिँ लगाइराख्छ। अब कपाल अनुहारमा नआओस् भनेर। फाइनल्ली दिउँसोको 12 बजेको खाना खाँदैछु हामी चाहिँ यसरी। साउनी चाहिँ त्यहाँ त्यो बुङ्गुरको के स्याला स्याला पारेको त्यो पातलो, यहाँ चाहिँ कोरियामा चाहिँ कस्तो हुँदो रहेछ भने बुङ्गुरको मासु त्यो पातलो गर्ने रहेछ। चैला त्यो मुलाको उ त्यो काट्छ नि हामीले, चना पार्छ नि, हो त्यस्तो टाइपले पातलो गर्दो रहेछ। अनि त्यसैलाई फ्राई प्यानमा चाहिँ सर्लक्क तताएर भन्नाले नि अब सेकाएर हल्का रातो यताउता पल्टाएर चाहिँ मजाले एउटा अचार हुन्छ यिनीहरूको, मजाले खाने गर्छ। अनि मिठो हुन्छ, जे होस् मिठो हुन्छ। मलाई पनि दिन्छ ट्याक्क ल खा भनेर, जे होस् एकदम मिठो हुन्छ। उनीहरूको अब हामीलाई खाने बानी नभएर पनि हो, एक त प्राय मिठै हुन्छ यिनीहरूको खानेकुरा। तर यिनीहरूले खाँदा चाहिँ जुठो गरेर खाने के, जे पनि पकाउँदा पकाउँदै अब डाडुले नै चाखिदिने है, अब त्यहीँ आधी खाएर त्यहीँ राखिदिने गर्ने चाहिँ यिनीहरूको बानी रहेछ। खोइ जुठो नचल्ने चलन हो कि यिनीहरूको, खोइ के हो है। सट्ट सुटीले चाहिँ मलाई मासु हालिदिँदैछ सर्लक सर्लक, त्यहाँ पुरै उसले चाहिँ पकाएर, पकाएको भन्नाले सेकाएर रातो रातो बनाएर ट्याक ट्याक्क पल्टाएर दुवैतिर हो ट्याक ट्याक मलाई दिँदैछ। भयो पुग्यो पुग्यो भन्दा पनि हालिदिएको छ। जे होस् मिठो हुन्छ बुङ्गुरको मासु सट्ट रातो बनाएर खाँदा जे होस् मिठो नै हुन्छ।
어서!
साउ आमाले साउ बालाई बोलाएको के अस भनेर, अस ओसेयो भनेर पढाएको थियो नि हामीले, त्यही।
저게 보따리 많이 가갈 필요 없어.
मानिस
많이 가져갈 필요가 없다고.
많이 있어, 뭐, 많이 없어도 더 괜찮아 말이야.
이게 내일 이렇게 모레는 이게 일요일 날은 이게 할 거야. 그래. 그러니까 그게 많이 가져갈 필요 없어. 알았지? 어.
चट्ट खानासाना खाएपछि खानासँग यसो फलफुल खानुपर्छ, स्वास्थ्यको लागि फाइदा हुन्छ भनेर चाहिँ मैले चाहिँ यसो कहिले केरा कहिले चाहिँ स्याउ यसरी खाने गर्छु। अनि स्वास्थ्यलाई राम्रो हुन्छ, स्वास्थ्यलाई फाइदा हुन्छ। काम गाह्रो छ, कोरियाको काम त्यस्तै हो है। अब फलफुल त खानै पर्यो, सागपात खासै खाँदैन। सागपात अब हाम्रो नेपालको जस्तो सागपात यहाँ पाउँदैन पनि होला, खोजेर पनि हिँड्दैन। अनि यसो फलफुल चाहिँ पाउँछ, यो केरा सेरा अनि त्यसपछि स्याउहरू सुन्तलाहरू के के फलफुल छ त्यो चाहिँ मार्टमा गएर चाहिँ किनेर खाने गर्छु।
फाइनल्ली मैले चाहिँ खाना खाएर सक्यो, अब जान पर्ने हुन्छ। हाम्रो चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म ड्युटी हो। हाम्रो त के भन्नु, मेरो है एक्लै छु। अनि 12 घन्टा ड्युटी हो खास त, पैसा पाउने तर 10 घन्टाको। कसरी भन्दाखेरि अब बिचमा चाहिँ दुई घन्टा चाहिँ रेस्ट हुन्छ। अब खाजा खाना गरेर के, अब बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्दाखेरि 12 घन्टा हुन्छ। 12 घन्टामा पैसा पाउने 10 घन्टाको 2 घन्टा रेस्ट। बिहान 6 बजीदेखि 8:30 बजेसम्म ट्याक्क काम गर्यो। त्यसपछि 8:30देखि 9 बजीसम्म आधी घन्टा खाना खाने टाइम। अनि त्यसपछि 9 बजीदेखि 12 बजीसम्म 3 घन्टा ननस्टप हानिन्छ। 12 बजीदेखि 1 बजीसम्म चाहिँ ट्याक्क लाएर 1 घन्टा खाना खाने टाइम रेस्ट हुन्छ। अनि त्यसपछि 1 बजीदेखि ननस्टप हानिन्छ फेरि कति बजीसम्म, 3:30 बजेसम्म। 3:30 बजीसम्म ननस्टप हानेपछि फेरि 3:30देखि 4 बजीसम्म खाजा खाने टाइम। बिहान आधी घन्टा, बेलुका आधी घन्टा र दिउँसो 1 घन्टा गरेर 2 घन्टा रेस्ट हुन्छ मेरो चाहिँ। त्यही भएर चाहिँ 12 घन्टा काममा लागेको, 12 घन्टा काममा लागे पनि तर मेन काम गर्ने चाहिँ 10 घन्टा हो है। 2 घन्टा चाहिँ बिचमा खाताल पुतुल त्यो खानासाना खाजासाजा गर्दा गर्दा गर्दै सकिन्छ हाम्रो चाहिँ। तपाईहरुले पाउनुहुन्छ कोरियाको रोड रोडमा यसरी सित्तैमा फ्रिज। पक्कै पनि साथीहरू कोरियामा चाहिँ हैन रोड रोडमा यसरी एकदम फ्रिजहरू हैन, वासिङ मेसिनदेखि लिएर एसीहरू हैन, विभिन्न प्रकारको सामान, राम्रै राम्रै सामानहरू तपाईहरुले पाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यो राम्रो फ्रिज हो, नबिग्रेको फ्रिज हो। यहाँ कोरियनहरूले चाहिँ के गर्छ भने जब पुरानो भयो, जब आफूलाई प्रयोग गरेर चाहिँ वाक्क दिक्क थुक्क प्याक्क भयो, अनि त्यसपछि चाहिँ एउटा नगरपालिकाको चाहिँ स्टिकर लगाएर नगरपालिकामा पैसा तिरेर चाहिँ यसरी रोड रोडमा राख्ने गर्दछ। रेल आयो, रेल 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 यसरी। अनि त्यसपछि नगरपालिकामा पैसा तिरेर यसरी चाहिँ कसैले प्रयोग गर्न सकिन्छ भनेर चाहिँ यसरी रोडमा राख्छ, तर नगरपालिकामा पैसा तिर्न पर्ने हुन्छ यसरी रोडमा राख्नलाई चाहिँ। तर यो लानलाई चाहिँ पैसा चाहिँदैन साथीहरू, सित्तैमा लान सक्नुहुन्छ। मेरो कफी सेलाइया हो। आए बल्ल रुममा आइपुग्यो। हैट, आजको 10,000 बल्ल तल्ल पाक्यो। ढाड पो दुख्यो त, ओहो ढाड दुख्यो साथीहरू। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म रगड्दा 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 है के के दुख्छ के के दुख्छ। अब चाहिँ चट्ट नुहाउनु पर्ने हुन्छ। अब जे जे दुखे पनि सर्लक्क नुहाएर खानासाना बनाउनु पर्ने हुन्छ। के गर्नु, यस्तै त हो नि परदेशको जिन्दगी, होइन र भने साथीहरू। ल साथीहरू, यो भिडियोलाई अन्तिम गर्न चाहन्छु। Thanks for watching. अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। र मिठो कमेन्ट छोड्नु होला जो जसले चाहिँ अन्तिमसम्म हेरिदिनु भयो है त। हस् त, जय नेपाल।